तोडेर यहाँनिर रोप्नेवाला छौँ। सेलरोटी पनक्कै राइस पाक्दैछ है गाइस। भेट्टै हुन छोड्यो, कता जानु भनेको त? फिस फ्राई भइसकेको छ गाइस। Bye bye. हजुरको चाहिँ त्यहाँ खाली हुनु पर्यो नि, त्यसको लेभलमा ढलाइ गरिदिने सट्ट। यो चाहिँ यसरी चोखाइदिनुहुन्छ।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello hello guys, नमस्ते। This is Lila Gurung. सधैँ हजुरहरूलाई मेरो लिल ज्यार्जी भ्लगमा स्वागत छ भन्ने। हामी यहाँ छोरा चाहिँ ट्युसन हिँडेको अरे बिहानै 7:30 बजेको ट्युसन। म चाहिँ खै कान्छी घरमै हुनुहुन्छ? ल हामी चाहिँ यहाँ मिना दिदीको घर जाँदैछौँ टक्क लाएर सघाउनुको लागि। आज 14 दिन हो नि त। हर्कमाया गुरुङ दिदीको 14th day आज हामी जाँदैछौँ सघाउन। जुम गरेर झन् ढ्याप्पै अनि मुखैमा टाँसेर क्यामेरा। हाम्रो दिदीको सामान आइगयो। साथीहरू कहाँ गए भेटिँदैन, अनुहारै देखिँदैन भनेको त यस्तो प्रगति हुँदै रहेछ र पो। नमस्कार साथीहरू, अनि भेट्टै हुन छोड्यो, कता जानु भनेको त यस्तो हुँदो रहेछ नि त। नजाने उता?
ल आउनु है छिटो उता।
राधे राधे पण्डितजी।
मिठाई त खानुपर्छ
मिठाई खानुपर्छ नि यस्तो।
खानुपर्छ।
आज घरमा बोलाउँछ त, यत्रो गाडी लियो किन बोलाउँदैन?
हामीले पेन्सन आएको पनि खाएकै छैन, दुईटा खानुपर्छ नि दाजु, डबल छ अब, डबल।
हजुर। हाम्रो दिलुखुङ आन्टीले पनि कार किन्नु भएछ, अब घुम्नुपर्छ। ल गाइज, हामी चाहिँ यहाँ आइपुग्यौँ। के के हुँदैछ? Good morning, good morning. कामकाज हुँदै रहेछ। ल यहाँ तिनजना दिदीहरू अघि आएर सुरु भइसक्नु भएछ। उहाँ सेलरोटी पकाउनु हुँदैछ हेरेर। आखुम आखुम सेलरोटी चाखुम। सेलरोटी यति सुरु पनि भइगएछ है। ल है ल, ल है ल, सेलरोटी मेकरहरू। सेलरोटी पनक्कै। ल सेलरोटी हाल्ने मान्छेहरू यता हुनुहुन्छ। टक्क लाएर यता पनि यहाँ बत्तीको तयारी पनि भइसकेको रहेछ। भित्र के हुँदैछ? पढ्नु हुँदैछ गुरुहरू। के के हुँदैछ गाइजहरूको? नास्ता नास्ता हाम्रै दिदीलाई देखाउँछु है। यहाँ खाजा नास्ता बन्दैछ। हामी चाहिँ अब बाहिर काम सघाउँछौँ। ल मिठो बनाऊ है। ल अब काम गर्नुपर्ने हुन्छ फटाफट। धेरै क्यामेरा तेर्सायो भने अनि मार्छन्, फेरि मारिहाल्छन्। ल यहाँ छ हाम्रो धनियाँ। यहाँ चाहिँ हिजोको दालचिनीको उयोहरू यहीँ रहेछ हौ। पानी, खोर्सानी, मुला, अदुवा।
अदुवा, यहाँ लसुन।
हाम्रो काम चाहिँ यहाँ आलु उसिन्ने, मटर उसिन्ने।
अब रोटी सक्यो, अब एक घन्टामा दिदीले रोटी सक्नुहुन्छ। एक घन्टामा सक्दैन।
आखुम आखुम सेलरोटी चाखुम, साह्रै नै राम्रो भयो आलु। यहाँ हेर्नु है, हाम्रो दिदी आन्टीहरूले बनाउनु हुँदैछ सेलरोटी। ललिता आन्टीले रोटी लगाउने, आन्टीले निकाल्ने।
म चलाउने मात्रै।
ए यसो घोलिदिने,
म यहाँ यस्तो घोलिदिने,
गोलमिल गरिदिने, यसो गाँठागुठीहरू फिच्दिने, निकालिदिने काम चाहिँ हाम्रो कमला आन्टीको।
पोल्ने निकाल्ने चाहिँ
ललिता आन्टीको,
ललिता आन्टीको, दिदीको
ललिता पुरा फुल सपोर्ट दिएको छ रोटीको।
माया दिदी पनि सपोर्टर हुनुहुन्छ है त्यहाँ। आमा लुकाउनु अनुहार लुकाएको अरे।
धेरै।
खुकुरी तलवार मात्र देखाइदिनु भयो दिदीले त। यहाँ हाम्रो चाहिँ तिल भुट्ने कार्यक्रम हुँदैछ यता। यसरी भुट्नुपर्छ क्या, एकैचोटि राम्रो हुन्छ। ठिक छ नि तिल भुटाइ दिदी?
दामी हुँदैछ। पूजा दिदीले चेक गर्नुहुन्छ नि।
तिल कालो हुन्छ कि हुँदैन हेर्नु है दिदी, रातो
रातो भयो।
तिल रातो होस् है दिदी, भन्नु है रातो भयो। ल्याउनु भएको दाजु पनिर ल्याइसक्नु भएको कि नल्याउनु?
अब चेलीले भनेको नि, अब मैले मानेन भने त अनि।
त्यो त हामीले छानेको 100% होइन दिदी, त्यो हामीले छानेको आलु नै होइन।
होइन होइन, त्यसको छाला काट्नुपर्छ के गएर।
यहाँ हेर्नु, यस्तोहरू हामीले छानेकै छैन।
यहाँ हेर्नु न, यहाँ हेर्नु न।
यी योहरू, यो काटिएकोहरू यस्तोहरू हामीले छानेको यो 100% होइन। आलु पनि कम छ यहाँ, 15 किलो छैन। ल यहाँनिर हाम्रो पूजा दिदी बर्थडे गर्लले घैला बोक्नु भएको छ। मै छोरी सुन्दरी।
यसरी चाहिँ यहाँ बोक्छ।
राधाले,
अघि चाहिँ नेपाली पारा, यो चाहिँ
यो चाहिँ राधा पारा, राधा।
हर्की फुपूको काम होइन त आज अन्त संस्कृतिकरण।
रोटी चाहिँ दामी भयो दामी। यता पनिर पनि फ्राई हुँदैछ। ल है दिदी, फ्लाइट नै बिग्रिदिएको, हत्तरी खत्तम गर्नुभएछ तपाईँले।
मेरो चाहिँ फ्लाइट बिग्रियो कि त्यही भएर ढिलो भयो, अलि मरिसक्यो।
अलि इन्जिनहरू यसो मेन्टेनेन्स गर्दै गर्नुपर्छ नि।
खै ड्राइभरहरूले गरेन त न,
सक्दैन दिदीले।
ड्राइभरहरूले नि त।
ल घुसिहालौँ यता भिडन्तमा।
म सबैलाई राधे राधे। यहाँ स्टुडेन्ट है हेर्नुसँग त
यहाँ हाम्रो सब्जीको लागि चाहिँ यहाँ छ पत्ताकोपी, अचारहरूको लागि, सब्जीहरूको लागि यो खोर्सानी, लसुन, अदुवा, यहाँ छ प्याज होइन, यसको मुनि छ टमाटर। यो आरीमा चाहिँ अब चाहिँ हामी फटाफट काम गरिहाल्नु पर्ने हुन्छ। यहाँ मेरो यहाँ अचार बन्ने तासको मेरो चाहिँ बन्दैछ अचार। झानेपछि त एकदम चटपटा भइहाल्छ होइन नानी?
हजुर, दामी।
कलर दामी देखिएको छ है। कलर अहिले यहाँनिर च्वाइँ बेसार, तेल, मेथी, खोर्सानी झान्यो भने त स्पेसल भइहाल्छ। यहाँ यहाँ तिल हेर त हौ, तिल हाल्नु छ। इम्ली छ यहाँ हाम्रो, इम्ली पनि छ,
तिल, इमली।
दामी भइहाल्छ। हालिदिनु यहाँ। अहिले यसलाई यो धनियाँ पनि हालेको छौँ। मक मक सेन्ट लिँदै खाने हो भरे।
यो हालेपछि म
झन् तिल इम्ली हाल्यो भने त कस्तो होला, नुन।
हिँडेर त्यति ढिलो आउनुहुन्छ।
काट्ने? ल अब यो
Let's go. Let's go guys.
Let's go त ठिक छ। ल
ए कराई बसाउनु त मलाई यहाँ भिडियो बनाउनु लाग्छ। दियो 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 दियो, 1 2 3।
ल हेर्नु यहाँ
ए झ्वाइँ नै भएन, झ्वाइँ नै भएन के हो लीलाजी?
ज्वाइँ अघि खोर्सानीले खाइदियो नि त। होइन, खोर्सानीले खायो नि त ज्वाइँ।
ओ लीला दिदीले तताउनु भएन तेल।
एकचोटि
अस्तिको लाइफको बनायो कि अर्कै बनायो?
अब मेरो हात कति दिन पोल्ने हो,
ग्लोभ्स लाउनु पर्छ। प्लास्टिक लाएर गर्नु थियो नि हौ।
यही माथिसम्म सुर्किन्छ।
हो र हौ, प्लास्टिक लाउनु थियो। ए त्यसो पो प्लास्टिक लाउनु थियो। कसले दियो तपाईँलाई? म खान्छु। त्यसमा धुसाएर यसमा हाल्नु हुँदैन।
आउँदैछ।
म खाने हो, यो चाहिँ म खाने हो, म खाने हो। हो, काम छ।
ल ल गाइज, मेरो यहाँ अचार पनि बनिसक्यो। अब यहाँ पत्ताकोपीको सब्जी बन्दैछ। यता मटर पनिर खै हेरौँ, मटर पनिरको सब्जी होइन, के को सब्जी बन्दैछ यता?
छोप्ने भाँडा,
ओहो आहा कति राम्रो छोप्ने। यो चाहिँ आलु र पत्ताकोपीको सब्जी, आलु कोपीको सब्जी बन्दैछ।
छोप्ने भाँडा। ठिकै छ।
मेन कुक आजको यहाँ हेड कुक हो कला
हेड एकदम आलुको।
कला दिदीको हातको। यता के को मिटिङ हुँदैछ?
अचार चाखेर
अचारको मिटिङ कस्तो भयो?
अनि
हेलो कपी दिदी, हजुर आइपुग्नुभयो। हामी यहाँ अब श्रद्धाञ्जली दिने भन्नुहुँदैछ गाउँ समाजबाट। एकजना मान्छेहरू यता हुनुहुन्छ। हामी गाउँ समाजको मान्छेहरू भेला भए। ए कहिले नोकली नोकली निन्नी गर्ने। ए काकी छेजलो छेजलो, काकाजी छेजलो, दाजु हजुर मामा नमस्कार छेजलो। आमामा, हाम्रो काका त आज त के हो नि लुकमा देख्छु त नि, अलग्गै छ त हौ। हाँस्नु न हौ, छोरीले यति तारिफ गरिरहेछ। ल हाम्रो यहाँ गाउँ समाजबाट श्रद्धाञ्जली दिने कार्यक्रम हुँदैछ होइन।
देवी कुमार गुरुङज्यूका घरका प्राङ्गणमा भेला भएर उहाँकी कान्छी बहिनी हर्कमाया गुरुङको 13औं दिनको चौधौं दिनको शुद्धि कार्यमा भेला भएका छौँ। श्रीमती हर्कमाया गुरुङजी 11 तारिक 11 महिना 2024 का दिन हामीलाई छोडेर यो संसारबाट बिदा लिएर जानुभयो। मौन धारण गरेर उहाँको नाममा 3 बार ओम उच्चारण गर्नेछौँ हामीहरू सबैले।
यस कठिन घडीमा शोकाकुल परिवारलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने प्रार्थना गर्दै।
ल हाम्रो यहाँ गुरुङ समाजको तर्फबाट श्रद्धाञ्जली अर्पण पनि गरियो। ल यसरी यहाँ काम सकिएको छैन, लामाहरूको पनि अझै धेरै काम छ। हाम्रो गाउँ समाजको यसरी चलन छ क्या फेरि लेख्नेको। अब कहाँ कहाँ कस्तो हुन्छ कस्तो कस्तो होइन, आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ। हाम्रो चाहिँ यो सिस्टम छ। हेलो नानी, हेलो छोरी, cutie, hello beauty, hello birthday girl. Birthday गर्ललाई मेरो आज आमामामा बर्थडे गर्ल त टल्क्यो टिलिली। Birthday girl, happy birthday to you, happy birthday to you.
जरुरी पर्दैन, thank you.
अरे मिठो केक ल। मिना दिदी सक्यो खानापिनाहरू भयो?
हजुर,
लामा गुरुहरूलाई
खानापिना खाँदैछ लामा गुरुहरू।
खानाको व्यवस्था हुँदैछ यता, तातो तातो भात। ल यहाँ हुनुहुन्छ हाम्रो गुरुजीहरू, खाना खानुहुँदैछ। आमामामामामा, यो के हो यस्तो, के हुँदैछ यहाँ? ल पनिर खाऊ भयो, पनिर पनि पिस पनि डल्लो डल्लो मजाको छ नि त। मेरो हस्बेन्डजी, छोरा अनि हाम्रो दाजुले चाहिँ भोजन सुरु गरिसक्नुभयो। हामी चाहिँ एकछिनमा गर्छौँ। हेलो हेलो हेलो, लानु न, लानु, अलिक अगाडि खाली पनि हुन्छ। हाम्रो यहाँ तमु एसोसिएसनको ग्रुप यता आफ्नो आफ्नो ग्रुप छ।
म पनि त्यहाँ बस्छु।
तमु एसोसिएसनको ग्रुपहरू यता हुनुहुन्छ। हाम्रो चलनमा चाहिँ 12-13 दिनको दिनमा चाहिँ 14 दिनको दिनमा यो चोखिने दिनमा चाहिँ माइती मावलीहरूले चाहिँ यसरी चोखाइदिनुहुन्छ होइन, आफ्नो भाना भानिज चेलीहरूलाई चाहिँ आएर। त्यही कार्यक्रम हुँदैछ यहाँनिर हाम्रो दिदीहरूको दाजुहरूको। ल अब हामी पनि बसेको। ल यो कसलाई हो नानी, तिमीलाई पस्केको एउटा रोटी चाहिँ? ल अब हामी खान थालेको, हाम्रो पाली। ल गाइज अब चाहिँ हाम्रो खानेको बारी सुरु भयो।
Everyone, thank you.
Hello guys, next day same vlog. हिजो चाहिँ मेरो ब्याट्री एकदमै डेड भएको थियो, सो अनि हिजो चाहिँ मेरो भिडियोलाई कन्टिन्यू गर्न पाइनँ। अनि आज चाहिँ हामी फेरि यही घरमा सेम भ्लग लिएर आइसकेको छु कन्टिन्यू। अनि यहाँ चाहिँ पाक्दैछ हाम्रो चिकन। आज चाहिँ के प्रोग्राम हो भनेदेखि नि हिजो चाहिँ 14 डेज भइसकेको थियो हर्कमाया दिदीको। अनि जति पनि अब पाहुनाहरू होइन, अनि छरछिमेकीहरू, काम सघाउने मान्छेहरूलाई चाहिँ आज दाजु दिदीहरूले खानाको व्यवस्था गर्नुभएको छ। कुक चाहिँ हामी आफै है, फेरि कुकम्यान हामी आफै पकाउने, खाने, सघाउने, भाँडाकुँडाहरू थन्क्याउने, सबै कामहरू आफै गर्ने। ल यतापट्टि चाहिँ राइस पाक्दैछ है गाइस। चिकन पकाउने मान्छे चाहिँ म हो, हाम्रो पूजा दिदी। अनि म चाहिँ यहाँ के गर्दैछु भन्दा फिस फ्राई गर्दैछु होइन। यहाँनिर हाम्रो फिस फ्राई भइसकेको छ गाइस, यता पाक्दैछ। यहाँनिर अझै एक छ पकाउने मान्छे पूजा साङपाङजी होइन। यतापट्टि खाने मान्छेहरू यता खाने खानु हुँदैछ, पकाउने पकाउँदैछौँ। यता दुईजनाको यस्तो गोप्य कुरा चल्दैछ नि फेरि, हेर्नु न यहाँ क्या सेक्रेट, एकदम सेक्रेट गोप्य कुरा, कसैलाई पनि नभन्ने खालको। यहाँ कुनामा चाहिँ हाम्रो चिकन ग्रेभी र यहाँ छ दाल होइन, अनि चटनीको चाहिँ हामीले गोलभेडाहरू पुरा पकाएर भित्र पिस्नलाई दिएको छौँ।
भित्र दिएर बस न।
को को खाने हो यो चिजहरू? ल
खानेहरू भित्र सब्जी छ त नि। खाउँला नि।
यहाँ चाहिँ खानापिना चल्दैछ है। अब चाहिँ फाइनल यहाँ खानापिनाको व्यवस्था हुँदैछ।
बिमार भयो भने सुत्नुपर्छ होइन।
मान्छे त धेरै छैन रहेछ त हौ।
गइन न गइन होइन।
यहाँ हाम्रो दाजुहरू खानापिना खानु हुँदैछ। प्लेट खाली भइसक्यो।
नमस्कार।
दाजुको खाली भयो प्लेट?
खाली भयो बहिनी।
गुड हो, यसरी नै खानुपर्छ है।
हुन्छ।
खाना खाने भन्नु भएन,
हजुरको चाहिँ त्यहाँ खाली हुनु पर्यो नि।
खाली त भइसक्यो नि यहाँ, अलरेडी भइरहेछ।
थाल खाली हुँदा पो
प्लेट पुरा क्लियर हुनु पर्यो नि फेरि, क्लिन।
त्यसमा कोही डाउट छैन।
ओके छ त, अझै थप्ने भयो भने।
भात खान्न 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 भन्ने मान्छेले नि प्लेट खाली भयो त कसो हो के
देखा
अँ हो नि।
हो?
गाइज हाम्रो दिलु दिदीको घर, हामी चाहिँ हिँडेको, घर फर्केको हामी।
ल अब हजुरहरू जानुहोस्।
खानापिना खाइवरी होइन, कामसाम सकाइयो सकाइयो, खाइयो पियो, बाई बाई बाई। ओके छ त। चिया बेजतै गर्यो मेरो सानो त बेजत गरेनन् नि मान्छेहरूले मेरो भगवान्, यस्तो बेजत गरिदिन्छन् साथीभाइहरू पनि खतरै छन् नि। मलाई चाहिँ गाइस, मलाई चाहिँ एकदमै इमर्जेन्सी परेको हुनाले चाहिँ म आइपुगेको छु दिलकुमारी दिदीको घर। घर पुग्ने अवस्थामा पनि छुइनँ म, त्यो भएर चाहिँ आउँदैछु। फाइनली घर आइपुगेँ होइन। अनि अब सुत्नुपर्ने हुन्छ क्या झ्याप्पै लाएर। ले यस यसको लेभलमा होइन अलिकति डाउन त हुनुपर्छ, योभन्दा यति यति 1 mm यति डाउन यहाँ माथि नै, अनि यस्तो यहाँबाट यस्तो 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 डाउन डाउन भएर जानुपर्छ है।
1 mm 10 mm 5 mm 10 mm भनेपछि 1 mm के हो?
ओके, हेड मिस्त्रीको कुरा मान्नु है, आफ्नो मर्जी नगर्नु है केही चिजमा नि। ओके
जसले यहाँ काम गर्छ त्यो हो नि मिस्त्री, हो मिस्त्री, राजमिस्त्री।
ठिक छ नि। म त लेबर हो नि तपाईँ त, राजमिस्त्री हो तपाईँ, म हो हेड मिस्त्री, म हो ठेकदार। गाइज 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 गाइज, यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि काम हुँदैछ।
पुरा कमिला
यो फुल चाहिँ हेर्नु न, मरिसकेको थियो माथि दिदीको घरमा होइन, अनि यसलाई चाहिँ मैले मरिसकेको छ, अब कालै भइसकेको थियो, डन्डा मात्रै थियो, अनि तल ल्याएर गमलामा सारेको। अनि यसको चाहिँ अब लाइफ बढेको छ होइन। यो पत्ता उम्रेको कि फुल फुल्न आँटेको थाहा छैन। यो चाहिँ गमलामा थियो। अब यसलाई चाहिँ हामी यहाँनिर यो पपिता चाहिँ कामको छैन नि त, यसलाई तोडेर यहाँनिर रोप्नेवाला छौँ। भुइँमा भयो भने अलि मजाले ठुलो पनि हुन्छ। मेरो पतिजीले के गर्नुहुँदैछ? कमिलाको गोलो।
कमिलाको व्यवस्था गरिदिएको।
ओ my God, आमा कहाँबाट यत्रो?
त्यस्तो हिजो मलाई पुरा टोकेको राति।
यो रातो कमलाले टोक्यो भने चाहिँ यस्तो डेन्जर टोक्छ नि, आम्मामा रत्त त।
यो मलाई चाहिँ यसको टोकी टोकी मलाई आदतै भइसक्यो।
यसको गोला खोइ, यसको गोला यो यहाँ छ, यी पखेटा पनि छ त्यसको, थाहा छ?
त्यो तर कहीँ त्यहाँ कहाँ कहाँ यहाँ
हैट भएछ त नि। यहाँ आज बिहान मेरो हस्बेन्डजीको यति काम भएछ होइन। अब यहाँनिर चाहिँ मिट्टी फिल गर्ने अनि यसको लेभलमा ढलाइ गरिदिने सट्ट।
सर्लक्क हुन्छ कमरा।
यो चाहिँ किचनमा चाहिँ फेरि मैला जान्छ नि त, त्यो भएर यति चाहिँ गर्नै पर्ने भयो। यहाँ चाहिँ म हल्का एउटा बिरुवा रोपिदिन्छु फेरि यहाँ पनि फुल।
बिहान चाहिँ खानापिनाहरू पुरा बचेको थियो अनि त्यही खानाको लागि पनि आएको थियौँ। अनि खाइसकेर चाहिँ हामी यस्तो हल्का टाइम पास गर्दैछौँ गाइस। आजको लागि मेरो भिडियो यति नै। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We